बौद्ध उपासक श्यामलाल चित्रकारद्वारा लिखित बौद्ध लेखहरूको सङ्गालो गुरु महिमा पुस्तक विमोचन गरिएको छ। सिघ स्थित धर्मकीर्ति बिहारमा उपासक श्यामलाल चित्रकारद्वारा लिखित बौद्ध लेखहरूको सङ्गालो गुरु महिमा पुस्तक आइतबार विमोचन गरिएको हो। बिहारको धम्मकक्षमा आयोजित कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय डाक्टर धम्मवती गुरुमाबाट शील प्रदान गरी कार्यक्रमको सुरुवात गरिएको थियो। तत्पश्चात बिहार प्रमुख एवं कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय डाक्टर धम्मवती गुरुमाद्वारा बौद्ध लेखहरूको सङ्गालो गुरु महिमा पुस्तक विमोचन गरिएको थियो।
पनि यस लेखहरू समावेश छन्।
उपासिका सावित्री चित्रकारको 78औं शुभ जन्मोत्सवको अवसरमा आयोजित समारोहमा गुरुमाको अनुकम्पाबाट पुस्तक विमोचन गरिएको हो। बुद्ध धर्मको विकास र विस्तारमा अतुलनीय योगदान पुर्याउँदै आइरहनुभएका लेखक चित्रकार बुद्ध धर्मको अध्ययन र अनुसन्धान तथा शिक्षण कार्यमा पनि सक्रिय हुनुहुन्छ।
भगवान बुद्धको मूलभूत सिद्धान्त अनुसार कारणहरू जुरेपछि यस्तो हुँदा हुँदो रहेछ। जागिरबाट निवृत्त भइसकेपछि बिहारमा आउनु बुद्धि पलायो। श्रद्धेय धम्मावती गुरुमा र श्रद्धेय अश्वघोष भन्तेको उपदेशहरूबाट प्रभावित भई उहाँहरूबाट प्राप्त शिक्षा र प्रेरणाबाट बुद्ध धर्म लेखपढ गर्न थालेको हो। अलिअलि जाने बुझेको सानो बुद्धिले लेखहरू लेखेको हो। किताबको रूपमा निकाल्ने विचार थिएन। भेटवालजीको सुझाव र जोडबलले प्रकाशनमा आएको हो। श्री त्रिरत्न सरको भूमिका लेखाइबाट म झन्डै प्रोत्साहित भएको छु।
मेरो बुवाको यस किताब विमोचनको सिलसिलामा हाम्रो त्रिरत्न सर, हाम्रो मदन रत्न सर भेटवालजीले दिनुभएको सरसल्लाह सुझावको लागि हामी कृतज्ञ छौँ र उहाँप्रति धेरै धेरै धन्यवाद। साथै अध्ययन गोष्ठी तथा संरक्षण कोषका आदरणीय पदाधिकारीहरूबाट प्राप्त सहयोग र सरसल्लाहको लागि पनि हामी सधैँ सम्झनेछौँ र उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। साथै यस सभामा र अन्य विभिन्न कार्यक्रमहरूमा हाम्रो पत्रकार मित्रहरू सधैँ यहाँ आएर यो समारोह खिचेर आफ्नो टेलिभिजन पत्र पत्रिका मार्फत बुद्ध धर्मको प्रचार प्रसारमा निरन्तर सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई पनि फेरि एकचोटि म धन्यवाद ज्ञापन दिन चाहन्छु।
जन्मदिवसको उपलक्ष्यमा चाहिँ यसरी चाहिँ कार्यक्रम गर्न पाएकोमा म साह्रै खुसी छु। उहाँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना दिन चाहन्छु। दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछु। सधैँ खुसी रहोस् र साथीभाइहरूको सबैको सहयोग र प्रेरणा मिलोस् र चाहिँ हामी सबै मिलेर यसरी चाहिँ सँगै सँगै कार्यक्रम गर्न जन्नै पाओस्। आजको दिन चाहिँ मेरो एउटा यहाँ जीवनको अमूल्य समय भनेको चाहिँ मैले यो त सानो सानो चाहिँ बौद्ध लेखहरू लेखेर त्यो किताबको रूपमा चाहिँ आज प्रकाशन गर्न पायौँ। त्यो प्रकाशन गर्न चाहिँ विमोचन पनि हाम्रो धर्मश्रद्धेय धम्मावती गुरुमाको आशीर्वादले र उहाँको अनुकम्पाले आज चाहिँ पुस्तक विमोचन गर्न पाएकोमा हामी दुवैजना चाहिँ साह्रै आभारी छौँ, खुसी छौँ।
म बिहारमा आएर जन्मोत्सव मनाउन पाएकोमा म धेरै धेरै खुसी छु।
धर्मकीर्ति बिहारमा सम्यक सन्देशका सल्लाहकार समेत रहेका श्रद्धेय श्रद्धावान बौद्ध उपासक श्यामलाल चित्रकारको यो गुरु महिमा नामक बौद्ध लेखहरूको सङ्ग्रह पुस्तक आज सार्वजनिकरण भएको छ। केही बेर अगाडि श्रद्धेय धम्मवती गुरुमाले यो पुस्तक हामीका बिचमा सार्वजनिक गर्नुभयो। यो पुस्तकमा श्यामलाल चित्रकारको 23वटा चाहिँ आर्टिकलहरू छ। यसमा सम्यक सन्देशमा 8-10वटा पत्रिकाहरू आर्टिकलहरू प्रकाशन भएको छ भने केही आर्टिकलहरू आनन्दभूमि र अन्य केही चाहिँ बौद्ध बुलेटिनहरूमा यसमा यो रचनाहरू प्रकाशित भएको छ। र सबैभन्दा बढी चाहिँ सम्यक सन्देशमै प्रकाशित भएका रचनाहरूलाई हामीले यसमा सङ्ग्रह गरेका छौँ। यसमा अघि पनि हामीले यहाँ विमोचनका क्रममा समीक्षकहरूले भन्नुभयो, यहाँ बौद्ध धर्म दर्शनका मात्र कुराहरू छैनन्, बौद्ध संस्कारका कुराहरू छन्। हामी मानव भएर हामीले कस्तो जीवनयापन गर्नुपर्छ, हामीले कस्तो संस्कार अपनाउनुपर्छ र हामीले हरेक क्षेत्रमा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा हामीले कस्तो व्यवहार चाहिँ अपनाउनुपर्छ, त्यो गर्दाखेरि चाहिँ हाम्रो समाज, देश राम्रो हुन्छ भन्ने कुराहरू समग्र रूपमा उहाँहरूले यसमा चाहिँ उल्लेख गर्नुभएको छ।
सो पुस्तकमा अश्वघोष भन्ते एक आदर्श गुरु, अश्वघोष भन्तेको उत्कृष्ट शिक्षण कला र प्रविधि, सुशासन, पारदर्शिता र नेतृत्वको दृष्टिकोणबाट एक उदाहरणीय नारी धम्मवती गुरुमा र सम्राट अशोकको गुण लगायतका विषयहरू समावेश गरिएको छ। सो पुस्तकले समाजमा नैतिक चेतना र आध्यात्मिक जागरण फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न र बुद्ध धर्म, बौद्ध संस्कृतिको महत्त्व पाठकहरूमाझ सहजै रूपमा प्रवाह गर्न सकिने विश्वास गरिएको छ। यसैगरी बौद्ध धर्म दर्शन सम्बन्धी विभिन्न लेखहरू समेटिएको यस पुस्तकले गुरु महिमाको महत्त्व र उपासकको जीवन दर्शनलाई उजागर गर्ने विश्वास गरिएको छ। समारोहमा उपस्थित सहभागीहरूद्वारा सो पुस्तकले बौद्ध धर्म, शिक्षा र बौद्ध परम्पराका साथै बौद्ध साहित्यको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।